जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। 2081 साल असोज महिनाको 2 गतेबाट सोह्र श्राद्ध लाग्दैछ। सोह्र श्राद्धको अवधिभरि के खान हुन्छ, के खान हुँदैन, हैन? सोह्र श्राद्धमा मार काट हिंसा गर्न हुन्छ कि हुँदैन, यसको शास्त्रीय प्रमाण के रहेको छ, माछा मासु खान हुन्छ कि हुँदैन, माछा मासु खाए के हुन्छ, नखाए के हुन्छ, यसको फेरि नखाए के हुन्छ भन्दाखेरिमा चाहिँ तत्त्वको कमी हुन्छ भन्छन् नि कसैले, त्यो हुन्छ कि हुँदैन, सम्पूर्ण चिजको बारेमा म भिडियोमा हजुरको साथमा बताउँदैछु। सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि यो भिडियो भनेको सबैलाई सही मार्गदर्शन र सही दिशा देखाउने खालको भिडियो छ। सामाजिक सञ्जालमा हेऱ्यो भने धेरै प्रकारका भिडियोहरू आइरहेका हुन्छन्, त्यसैले गर्दा आधिकारिक भिडियो चाहिँ मैले हजुरको साथमा यही युट्युब च्यानलबाट अपलोड गरेको छु, श्री गुरु युटुब च्यानलबाट। सबैले श्री गुरु युटुब च्यानललाई पनि हजुरले सब्सक्राइब गर्न चाहिँ हजुरले नबिर्सिनुहोला पनि म भन्न चाहन्छु। अब के खान हुन्छ सोह्र श्राद्धभरि? अब हजुरहरूको पनि घरमा सोह्र श्राद्ध त मनाउनुहुन्छ हैन, मनाउनुहुन्छ अथवा सोह्र श्राद्धको दिन कर्म त गर्नुहुन्छ। अर्को कुरा भनेको अरू दिन नभए पनि तिथिको दिनमा त गर्नुहुन्छ। अब सकेसम्म चाहिँ अरू दिन पनि केही कुराहरू खानु हुँदैन। हजुरका लागि ती कुराहरूको नाम म सरासर बताउनेछु, के खान हुन्छ के खान हुँदैन यसको बारेमा। श्राद्धको कर्मभरि वर्जित गरिएका खानेकुराहरू के के छन् यसको बारेमा सिधासिध म हजुरका लागि चर्चा गर्दैछु है त। श्राद्धको समयमा के के गर्न हुँदैन यसको बारेमा चर्चा गर्दैछु। अब श्राद्ध त हजुरले भन्नुहुन्छ कि अब तिथि परेको छ यतिखेर भन्नुहुन्छ, तिथिको दिनमा मात्रै होइन, सोह्र श्राद्धमा यदि हजुरले नखाने चिजहरू खानुभयो सोह्र श्राद्धको अवधिभरि भने पितृदोष लाग्छ, पितृदोष हुन्छ, पितृहरूको कृपा हुँदैन। हामीहरूलाई सफलता प्राप्ति गर्नका लागि, हामीहरूलाई सही बाटोमा हिँड्नका लागि पितृहरूको ठुलो महत्त्व र ठुलो भूमिका हुन्छ। त्यो भूमिकालाई पुरा गर्नका लागि हामीले विशेष तरिकाले के कुरामा संयमता अपनाउनुपर्छ भन्दा खानेकुरामा विशेष संयमता अपनाउनुपर्छ। हामीले खानेकुरालाई त्याग गर्दैनौँ, नखाने अखाद्य चिजहरू हामीले घरमा प्रवेश गराउँछौँ भने पितृहरू रिसाउनुहुन्छ अनि पितृहरूको कृपा हामीलाई हुँदैन। ए सोह्र श्राद्धभरि त यसले यसरी खायो, अब अरू दिन हामीलाई कसरी सम्झिन्छ र? अब पितृकर्मको पितृपक्षको बेलामा त हामीलाई सम्झिएन, यो यस्तो खालको दुष्ट रहेछ भनेर पितृहरूले श्राप दिनुहुन्छ, त्यसलाई भनिन्छ पितृदोष। त्यही भएको कारणले गर्दा पितृहरूबाट आशीर्वाद पाउनका लागि सोह्र श्राद्धभरि मैले जे जे भनेको छु ती चिजहरू चाहिँ हजुरले ठ्याक्कै नखानुहोला, यो कुरा छ। श्राद्धको दिन तथा सोह्र श्राद्धको पुरा अवधिभर घरमा तामसी भोजनहरू खानु हुँदैन भनिएको छ। तामसी भोजनमा के के पर्छ? माछा मासुहरू त खानै भएन हैन, माछा मासु त एकदमै धेरै तामसी भोजनमा पर्छ। माछा मासु यदि हजुरले सोह्र श्राद्धभरि घरमा प्रवेश गराउनु भयो भने त्यो घर भनेको नरक हो, त्यो घर भनेको के हो? भूत प्रेत बस्ने घर हो, किचकेनीहरू बस्ने घर हो हैन, त्यो राक्षस बस्ने घर हो। राक्षसको घरमा चाहिँ मार काट हिंसाहरू हुन्छ। त्यसैले गर्दा हजुरले अरू दिन माछा मासु खानुहुन्छ ठिक छ, तर कहिले पनि सोह्र श्राद्धको समयमा हजुरले माछा मासुहरू नखानुहोला, मदिरा नखानुहोला। अब अरू दिन त मदिरा खानुभएको होला हैन, तर सोह्र श्राद्धभरि मदिरालाई पनि वर्जित गरिएको छ। लसुन र प्याजको बारेमा पनि धेरै कुराहरू गरिएको छ। लसुन चाहिँ सुनको नाम आउँछ, खाना हुन्छ भनिन्छ कसैले हैन, कसैले प्याजको चाहिँ प्या भएर बाख्राको नाम आउँछ र खानु हुँदैन भनेर कोही कोही गाउँघरमा जाँदा मैले देखेँ, सुने। लसुन खाइराख्नु भएको छ श्राद्धको दिन अथवा पितृपक्षको बेलामा, हैन हजुरले लसुन किन खानुभयो भनेको लसुन त पवित्र हो नि, किनकि लसुन सुनको नाम आउँछ, सुन त पवित्र हुन्छ। अनि प्या गर्दाखेरिमा चाहिँ प्या भनेको चाहिँ बाख्रो, त्यो कारणले गर्दा प्याज चाहिँ खानु हुँदैन, प्याजको नाम पनि लिनु हुँदैन, प्या भनेको त बाख्रो, त्यो कारणले गर्दा भन्ने चाहिँ मैले सुने, हो सुनेको कुरा। तर शास्त्रमा लसुन प्याजलाई पनि वर्जित गरिएको छ। हजुरले त्यो नामहरू जुराएर चाहिँ लसुन खाने काम, प्याजलाई वर्जित गर्ने काम भन्दा पनि लसुन प्याज नै हजुरले नखानुहोला, किनकि लसुन प्याजका धेरै शास्त्रीय प्रमाणहरू छन्, एउटा मात्रै प्रमाण छैन, त्यही भएर मैले खोलिनँ। बास हजुरले लसुन प्याज चाहिँ नखानुहोला।
र ससर्ग गर्नु हुँदैन भनेको सेवन, ससर्ग भनेको छुनु हुँदैन। हजुरले लसुन प्याजलाई छुनु पनि हुँदैन, माछा मासुलाई छुनु पनि हुँदैन भनिएको छ। यसै प्रकारबाट मसुरोको दाल पनि खानु हुँदैन भनिएको छ। हजुरको घरमा अघि पछि मसुराको दालहरू खानुहुन्थ्यो भने पहिला पहिला उपाध्याय ब्राह्मणहरूको घरमा चाहिँ मसुराको दाल वर्जित नै हुन्थ्यो, तर आजकल सबैभन्दा फेरि त्यतैतिर खाएको पाइन्छ फेरि, हैन? त्यो कारणले गर्दाखेरिमा चाहिँ हजुरले ख्याल गर्नुहोला, मसुराको दाल घरमा ल्याउनु हुँदैन, खानु हुँदैन। सोह्रश्राद्धभरि मसुराको दाल हजुरको घरमा नआओस्। लौका पनि खानु हुँदैन भनिएको छ, सकेसम्म चिचिन्डो पनि नखानु। अब भान्टा त खानै भएन, भान्टालाई त शास्त्रद्वारा अशुद्धि भोजन मानिएको छ, तामसी भोजन मानिएको छ। भान्टालाई त्यति राम्रो मानिँदैन, बैगुन भनिन्छ, किनकि गुणै नभएको भएर बैगुन भनिएको हो। जस्तै गुण छैन, राम्रो पक्ष छैन क्या भान्टामा, खाँदा त हजुरलाई मिठो हुन्छ हैन, त्यो कारणले गर्दाखेरिमा, तर गुण छैन, खाइसकेपछि अनेक प्रकारका रोग व्याधिहरू लाग्ने, अनेक प्रकारका समस्याहरू हुने भएको कारणले गर्दा हजुरले बैगुन अथवा भान्टा पनि नखानुहोला। कोदो खानु हुँदैन है। हजुरले कोदोको रोटीहरू खानुहुन्छ, कोदोको प्रयोग गर्नुहुन्छ भने सोह्रश्राद्धभरि अथवा आफ्नो तिथिको दिन कोदोलाई जरुर खानु हुँदैन। कोदोलाई हजुरले वर्जित गर्नुपर्छ र गरिएको छ। ल अर्को कुरा, फापर लगायतका खाद्य वस्तुहरूको प्रयोग समेत वर्जित गरिएको छ। फापरहरू पनि हजुरले खानु हुँदैन, फापरका रोटीहरू, फापर जन्ने चिजहरू पनि सकेसम्म हजुरले नखानु भनिएको छ। र अर्को कुरा भनेको हजुरले तिथिको दिन सकिन्छ भने त सोह्रश्राद्धभरि नै शास्त्रमा अब नगर्नु नै भनेर लेखेको छ सोह्रश्राद्धभरि, नत्र भने आफ्नो तिथिको दिनमा त यी कर्महरू गर्नु हुँदैन। जस्तै हलो जोत्नु, हलो जोत्नु पनि आफ्नो तिथिको दिन गर्नु हुँदैन, सकेसम्म सोह्रश्राद्धभरि गर्नु हुँदैन। कोदालो खन्नु, जस्तै हजुरले बारीमा गएर कोदालो खन्नुहुन्छ, केही कुराहरू खन्ने काम, कोदालो लाउने काम गर्नु हुँदैन। दाउरा काट्ने काम पनि हजुरले गर्नु हुँदैन, दाउराहरू काट्ने, रुखबाट दाउराहरू चिर्ने काम पनि गर्नु हुँदैन। अर्को कुरा भनेको नाचगान पनि गर्नु हुँदैन है। नाचगान गर्ने, बाजा बजाउने हैन, छम छम्ती सोह्रश्राद्धमा नाच्ने काम चाहिँ ठ्याक्कै गर्नु हुँदैन। यी यी चिजहरू चाहिँ शास्त्रमा विशेष तरिकाले लेखिएको छ। अब हजुरले सोह्रश्राद्धभन्दा पहिले नै कपाल खौरिने हैन, नङहरू काट्ने, दारीहरू मिलाउन छ भने मिलाउने कर्म गर्ने, सकेसम्म श्राद्ध सुरु भएको बेलामा दारी कपाल गर्ने, खौरिने काम पनि गर्नु हुँदैन भनिएको छ शास्त्रमा। र अब आफ्नो तिथिको दिन त अब हजुरले आफ्नो पिताजीको श्राद्ध सम्पूर्ण कर्महरू त गर्नुहुन्छ नै, तर हजुरले सोह्रश्राद्धभरि यी कर्म, जुन जुन कर्महरू मैले भने ती ती कामहरू चाहिँ हजुरले नगर्ने। बिहान ब्रह्म मुहुर्तमा उठ्ने, पितृहरूलाई चाहिँ सोह्रश्राद्धभरि चाहिँ दियो बालिदिनुपर्छ। हजुरले पितृदेवहरूलाई दियो बालिदिने हैन, पितृदेवताहरूलाई चढाएर खानेकुराहरू खाने, 16 दिनसम्म पितृदेवताहरूका लागि पनि भोजन बनाउने, खीरहरू आदि इत्यादि चिजहरू चाहिँ पितृहरूलाई सम्झिएर हजुरले अर्पण गरिदिने, 16 दिनसम्म फलफुलहरू पितृदेवताहरूलाई अर्पण गरिदिने हैन, दियो सल्काइदिने, प्रतिदिन नयाँ नयाँ जलहरू फेरिराख्ने। यसो गर्नाले पितृहरूको कृपा अद्भुत पर्नेछ र हजुरको यदि कुण्डलीमा पितृदोष छ भने पनि पितृदोषको नाश र पितृदोषको शान्ति पनि हुनेछ भन्दै म हजुरको साथमा यो छोटो भिडियोबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।